रवि लामिछाने इज उसमा प्रिजनमा, अस्ति म उहाँलाई भेट्न गएको थिएँ, उहाँले भन्नुभयो नि एउटा प्रोफाउन्ड कुरा, स्वर्णिमजी यो जेल जुन एफिसियन्सीका साथ चलेको छ यो जेल, त्यो एफिसियन्सीका साथ बाँकी देश चल्यो भने त गजब हुन्थ्यो भन्नुभयो क्या। And apparently the jail runs यति स्मुथली, त्यहाँ प्रहरीहरूको एन्क्रोचमेन्ट हुँदो रहेनछ। So the bandis themselves manage the भित्र प्रिजन। पुलिस त एउटा त्यो गेटपछि भित्र छिर्न नपाउने रहेछ, अब राइट साइड भयो भने जाला, नत्र everything is on time. चट्ट 11 बजे खाना भनेपछि एकदम डिसिप्लिन, एकदम बसेर त्यहाँ पसल छ, त्यहाँको आफ्नै जेल इकोनोमी हुँदो रहेछ। मैले यो चप्पल, नयाँ चप्पल लाउनु भएको थियो अस्ति, यो चप्पल यहीँ किने भन्नुभयो उहाँले, होइन। अनि त्यसपछि मैले सोधेँ, बाफ्रे, अनि कसले, who are these guys? Oh, many of them are convicts, कोही रेपमा, कोही मर्डरमा, त्यस्ता मान्छेहरू पनि छन्। And they are the ones running the system from within. अनि कति चाहिँ त्यो फल्स चार्जेसबाट भएको त्यो पीडा हुँदो रहेछ क्या। भने मतलब they didn't do anything wrong, त्यो कुरा सुन्दै जाँदा थाहा हुन्छ नि, मलाई त फसाइयो। अनि 12 वर्ष, 16 वर्ष, 19 वर्षको त्यहाँ सेन्टेन्स बोकिरहेछन् people who presumably didn't do anything wrong. जुन वेस्टमा सुनिन्छ नि कहिलेकाहीँ रिट्रायल भएको, फल्टी एभिडेन्स, रेसिजमका कारण फसाउनको लागि, होइन, एकदम छ नि त्यो गरेर, अनि पछि नयाँ एभिडेन्स आउँछ, एक्टिभिस्टहरूले पनि they take up new cases and त्यो भएपछि अनि अब यो बाँकी जीवन त गइसक्यो, अनि बाहिर आउँदाखेरि नि हेभी कम्पन्सेसन 10 मिलियन 20 मिलियनको चाहिँ कोर्टहरूले गराएको हुन्छ, होइन। सो नेपालमा पनि अहिले यो जुडिसियल एङ्गलबाट पनि हामीले न्याय नपाउने क्या, आफ्नो कोही भएन भने जब पाएन, भ्रष्टाचार कुशासन त भइहाल्यो, यो अन्यायको पाटो पनि पछिल्लोचोटि मलाई यो लास्ट 2 मन्थ्सदेखि चाहिँ म पनि गोत्लिराखेको छु, होइन। जति काम गर्दा पनि त्यही 40,000 खायो भने त यहाँ किन गर्ने, त्यही दुःख अस्ट्रेलियामा गरौँ, जापानमा गरौँ, राम्रो आम्दानी हुन्छ भन्ने एउटा एङ्गल भयो। र यो सबै दिक्क लाग्छ, यहाँ त केही गरी खाने माहौलै भएन, भ्रष्टाचार भयो भन्ने त्यो दोस्रो एङ्गल भयो। तर यो जुडिसियल एङ्गल चाहिँ हामीले कुरा गरेका छैनौँ न्यायिक कोणबाट चाहिँ, होइन। साँच्चीकै if you are wrongfully detained, you are wrongfully imprisoned and if you don't have any recourse, सिद्धियो त। त्यो अन्यायको पाटो चाहिँ हामीले एकदमै हेर्नुपर्ने जस्तो मलाई लाग्छ।